नमस्कार, म धर्मराज दाहाल। सम्पूर्ण आमा बुबा दाजु भाइ दिदी बहिनी लगायत देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो तर्फबाट स्वागत छ। हाम्रो यस अवलोकन भ्रमण सुरु भएको छ आज। आज मिति 2082 साल 1 महिना 3 गते राति 11 बजेको हाम्रो फ्लाइट रहेको छ। हामी चाहिँ एयरपोर्टमा आइसकेका छौँ र अरू साथीहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ अब 11 बजेको फ्लाइटको पर्खाइमा यस 3 स्टार थकाली खाजा घरमा छौँ। अब यहाँबाट खाना खाएर अब यहाँबाट हामी 11 बजे हाम्रो फ्लाइट भयो भने ट्रान्जिट चाहिँ सिङ्गापुरमा रहेको छ। त्यो भएर अब हामी यहीँबाट 3 स्टार थकाली खाजा घरबाट खाना खाएर निस्किने प्लानिङमा छौँ। साथीहरू जोडिँदै जानुहोस्, हाम्रो जापानसम्मको टुर बाटोको सबै दृश्यहरू यहाँहरूलाई जानकारी गराउनेछौँ। विमानस्थलमा यहाँहरूले यो देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो बाहिर जानेको भिड कति छ। यो हरेक दिन यस्तै भिड रहन्छ भन्ने जानकारी आएको छ।
साके कि यामाजाकी?
त्यो चाहिँ वर्षेनी बढ्दै जान्छ भन्छ कि।
यामाजाकी पनि धेरै हुन्छ होइन, कुनै कुनै यामाजाकीहरू नेपाली 50-60 लाख पर्ने पर बोतल पर्ने पनि पाउँछ। यामाजाकी व्हिस्की हो।
अझ पाउँदैन भन्दै
हो। कति त्यो उहरू चाहिँ तपाईँले 2-3 महिना अगाडि 5-6 महिना अगाडि नै बुक गरेर अर्डर गर्नुपर्छ। साके भन्ने चाहिँ खान्छन् यहाँ धेरै। त्यो चाहिँ अलिक सस्तो रक्सी हो, भोड्का टाइप, हाम्रो लोकल रक्सी जस्तो भनौँ न। हजुर, चामलकै हो साके चाहिँ। यामाजाकी चाहिँ अब अलिकति उनै छ कसरी बनाउँछन् भन्ने चाहिँ, त्यो भएर नै म। हजुर हजुर, तपाईँले एयरपोर्टमा ड्युटी फ्रीमा नि हेर्नुभयो होला कतिले, त्यहाँ एउटा 4 करोड कतिको थियो एक बोतल।
आइसक्यो यार। कस्तो धपुत्ताएको के?
यहाँ चाहिँ हेर्नु न, सल्लोलाई पनि काटेर कस्तो बनायो।
यो सल्लो बाङ्गो सल्लो भइसक्यो।
हो,
हाइब्रिड हो उनीहरूले बनाएको, यस्तै टाइपले उनीहरूले प्रजातिकै।
सर यसलाई उता राख्नु
सी घा, तिनवटा घा, चार घा,
सामाजिक
सञ्जाल हेर्नु न, हाम्रै परिवारका सदस्यले साथीभाइले जम्माले चिथर्ने कुट्ने र मार्ने बाहेक कुरो गर्दैन।
यो नबोल्ने त हाइलाइटै। कति सुन्दर हो के दाइ नि,
अति सुन्दर।
यो सल्लाहहरू बाङ्गो छ नि, यो सल्लाहहरू बाङ्गो पनि यहाँको मान्छेले बनाएको अरे, नत्र सल्लाह हुन्न, बाङ्गो पनि बनाएको अरे कि यिनीहरूले।
बनाएको। सल्लाह यस्तो बाङ्गो होइन क्या, यिनीहरूले हेर्नुहोस् कस्तो छ
हेर्नु त,
साँच्चै राम्रो बाङ्गो छ नि त,
बाङ्गो दामी छ। यो चाहिँ पातहरू नभएको अहिले यो झर्ने बेला भएर होला है कि के हो?
यो पातहरू झर्ने नि बेला हो, तर कति राम्रो हेर्नु न। विचित्र त्यत्तिकै जापान भनेको होइन नि त
हो। तर एउटा कुरा चाहिँ महँगो चाहिँ साह्रै महँगो, खै किन हो यस्तो होइन, लास्ट महँगो चाहिँ महँगो रहेछ।
ट्याक्सेबल हो हाम्रो देशको जस्तो तपाईँको 2500 ट्याक्सतिर सालभरि।